राष्ट्रिय वनबाट उत्पादन हुने काठको ग्रेडिङमा व्यापक अनियमितता हुने गरेको खुलासा भएको छ।
त्यहाँ जान नसक्ने र त्यहाँबाट लोड गरेर ल्याउन नसक्ने कारणले गर्दाखेरि चाहिँ 5 फिट काटिएको।
प्रमाणितै पाइयो। पहिले शून्यमा थियो, अहिले लाइभ हजुरहरूले पनि हेर्नुभएछ।
यसलाई बी किन भयो भन्दा हाम्रो नियमावलीमै प्रष्ट के लेखेको छ भने
नेपाल वन निगम र वनका कर्मचारीहरूको मिलोमतोमा ए ग्रेडको काठलाई बी ग्रेडमा दर्ता गरी ठूलो आर्थिक चलखेल गर्ने गरेको सरोकारवालाले दावी गरेका छन्।
वन निगम भनेको अब सेतो हात्तीको रूपमा हाम्रो व्यवसायी संस्थाले बोल्दै आएको हो। यो वास्तवमै सेतो हात्ती हो।
सुनसरीको रामधुनी नगरपालिका वडा नम्बर 7 कुमरखत स्थित सब डिभिजन वन कार्यालय परिसरको घाटगद्दी स्थलमा राखिएको साल काठको यो गोलियाहरू हेर्नुहोस् त। काठको गुणस्तर अनुसार यी गोलियाहरू ए ग्रेडमा बिक्री हुनुपर्ने हो, तर कर्मचारीहरूको मिलोमतोमा बी ग्रेडको अवस्थामा पुर्याइएको छ। नियतवश लम्बाइमा छोटो काटेर यी गोलियाहरू बी ग्रेड बनाइएका हुन्। यी गोलियाहरू ए ग्रेडमा बिक्री हुन पाए राज्यलाई प्रति किवी 1250 ले आम्दानी हुन्छ, तर बी ग्रेड निर्धारण गरिएका कारण अब 900 रुपैयाँ प्रति किवीले मात्र बिक्री हुने अवस्था छ। यस्तो अवस्थामा राज्यले प्रति किवी 350 रुपैयाँ गुमाउनेछ। एलाई बी बनाइएको 119 नम्बरको सग्लो रुखलाई विभिन्न 13वटा टुक्रामा काटिएको छ। गोलिया काट्ने बेलामा 6 फिटे टुक्रा काटिएको भए यो ए ग्रेडमा पर्थ्यो, तर चलखेल गरी सबै टुक्राहरू 5 फिटे बनाइएको छ। 5 फिटे टुक्रा काटिएकै कारण 119 नम्बर रुखबाट उत्पादन भएको सबै गोलिया बी ग्रेडमा पारिएको हो। यसो हुँदा कर्मचारी र बिचौलियाहरूले बीचको मार्जिन खाने र राज्यले ठूलो आर्थिक क्षति बेहोर्नु परिरहेको सरोकारवालाको दावी छ।
वन निगमलाई एलआइबी बनाउँदा एक रासो घट्यो, रासोमा 300-400 रुपियाँ क्युफिटको डिफेन आयो। दोस्रो कुरा ए ग्रेडको हाम्रो कानुनमा के छ भन्दा ए ग्रेड गोलियाबाट 75देखि 82% सम्म उत्पादन गर्ने लिमिट छ। बी ग्रेडबाट तपाईँको 64% उत्पादन हुन्छ भन्ने छ। भनेपछि त ए ग्रेडको गोलियाबाट 82% आउँथ्यो भने त्यसलाई 64मा झार्दा त रिपोर्टमा त 64 आउने भयो। दोस्रो तपाईँको उत्पादन पनि घटी देखाउन पाइयो, घटी देखाउन पाउँदा त सोबाट त डिफेन आउने भयो नि त। 16%देखि 20% हाराहारीको त एक्स्ट्रा उत्पादन बढी हुने भयो। अनुसन्धान हुनुपर्छ, यसलाई छानबिन गरिनुपर्छ।
यद्यपि कर्मचारीहरूले भने रुख कटान स्थलको जटिलताका कारण गोलिया सानो बनाइएको दावी गरेका छन्।
त्यो ठाउँ अप्ठ्यारो र लामो काट्दाखेरि चाहिँ त्यो वन क्षेत्रबाट गाडीमा चाहिँ लोड गरेर ल्याउन नसक्ने भएको कारणले गर्दाखेरि त्यहाँ जान नसक्ने र त्यहाँबाट लोड गरेर ल्याउन नसक्ने कारणले गर्दाखेरि चाहिँ खोला खोल्सीको ठाउँमा परेर ए ग्रेड हुने ठाउँ थियो सर।
यसलाई बी किन भयो भन्दा हाम्रो नियमावलीमै प्रष्ट के लेखेको छ भने 6 फिटभन्दा बढी लामो भएको र 5 फिट गोलाइभन्दा बढी भएको एकदम सोझो काठले चाहिँ ए ग्रेड गर्ने हो। जब लम्बाइमा 5 फिट आयो भने हामीले बी ग्रेडमा राख्ने प्रावधान छ।
त्यो काट्ने बेलामा चाहिँ 6 नै काट्न सकिन्थ्यो नि त, रुख सग्लो थियो।
हो, हामीले यहाँ जङ्गलबाट निकासी गर्ने त्यो साथीहरूलाई पनि हामीले चाहिँ सेक्सनिङ गर्दाखेरि नि पहिले नै भनिरहेका हुन्छौँ, सकेसम्म चाहिँ लामो ल्याउने।
रुख कटानबाट सुरु हुने चलखेल चिरान हुँदै कालो बजारी गर्ने व्यवसायीसम्म यो काठ पुग्ने गरेको दावी गरिएको छ। कानुनी रूपमा ए ग्रेड गोलियाबाट 75देखि 80% सम्म काठ उत्पादन हुनुपर्नेमा त्यसै गोलियालाई बी ग्रेड बनाएपछि 64% मात्र उत्पादन देखाउन पाउने प्रावधान रहेकाले यही प्राविधिक सीमाको दुरुपयोग गरी कर्मचारीहरूले करिब 16%को फरकबाट लाभ लिने गरेको दावी गरिएको छ।
वन निगम भनेको अब पहिल्यैदेखि पनि सेतो हात्तीको रूपमा हाम्रो व्यवसायी संस्थाले बोल्दै आएको हो। यो वास्तवमै सेतो हात्ती हो। यो जहिले पनि यो घाटामा जाने, तपाईँको यसले सरकारी दरेटमा किनेको चिज 4900मा बिक्री गर्थ्यो, हाल 4350मा बिक्री गर्दा नि जहिले घाटामा जाने चिज हो। उसले सुरुदेखि नै चलखेल गरेको प्रमाणितै पाइयो। पहिले शून्यमा थियो, अहिले लाइभ हजुरहरूले पनि हेर्नुभएछ।
कोशी प्रदेशमा मात्र वार्षिक झण्डै 30,000 क्युबिक फिट काठ चिरान हुने अनुमान गरिएको छ। यसमध्ये 16% बराबरको 4,800 क्युबिक फिट काठ यसरी हिनामिना हुँदा यसको मूल्य वन निगमको दर अनुसार करिब 2 करोड बढी पुग्ने देखिन्छ। ग्रेडिङ सिस्टमको दुरुपयोगले कर्मचारी मोटाउने र राज्यको राजस्व गुम्दै आएको छ। नवीन कर्ण, रामधुनी नगरपालिका, कुमरखत, सुनसरी।